योना 1 अध्याय प्रभुको वचनमा यसरी लेखिएको छ र यसरी सुरु हुन्छ। परमप्रभुको यो वचन मत्तिएका छोरा योना कहाँ आयो। त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्ट्याई मेरो सामु आएको छ। तर योना परमप्रभुबाट भागे र तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तै भयो। सबै नाविकहरू डराए र प्रत्येकले आफ्नो देवताको पुकारा गर्यो। अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फाले, तर योना चाहिँ जहाजको तल्लो तलामा गएका थिए र त्यहाँ तिनी बुसुक्क निदाए। जहाजका कप्तान तिनी कहाँ आएर भने, कसरी सुत्न सकेको? उठेर तिम्रा परमेश्वरलाई पुकार, सायद उहाँले हाम्रो ख्याल राख्नुहुनेछ र हामी नष्ट हुने छैनौँ। तब नाविकहरूले आपसमा भन्न लागे, आओ यस आपत्तिको जिम्मेवार को रहेछ सो जान्नलाई हामी चिट्ठा हालौँ। तिनीहरूले चिट्ठा हाले र चिट्ठा योनाको नाउँमा पर्यो। तब तिनीहरूले तिनलाई सोधे, हामीलाई भन, हामी माथि यो आपत ल्याउनको जिम्मेवार को छ? तिम्रो काम के हो? तिमी कहाँबाट आएका हौ? तिम्रो देश कुन हो? तिमी कुन जातिका हौ? तिनले जवाब दिएर भने, म एक हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु, जसले समुद्र र जमिन दुवै बनाउनु भयो। यस कुराले तिनीहरू डराए र तिनलाई सोधे, तिमीले के गरेका छौ? अघि नै यो कुरा बताएका हुनाले तिनी परमप्रभुको सामुन्नेबाट भागेका रहेछन् भन्ने तिनीहरूलाई थाहा थियो। समुद्रका छालहरू झन्झन प्रचण्ड हुँदै थिए, त्यसैले तिनीहरूले सोधे, तिमीलाई अब हामीले के गरेदेखि समुद्र हाम्रा निम्ति शान्त होला? तिनले जवाब दिए, मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र शान्त हुनेछ, किनकि मेरै कारण गर्दा तिमीहरूमाथि यो प्रचण्ड आँधी चलेको हो भन्ने म जान्दछु। तापनि जहाजलाई किनार लगाउनलाई ती मानिसहरूले सकेसम्म खियाए, तर तिनीहरूले सकेनन्, किनकि तिनीहरूका विरुद्धमा समुद्र झन्झन खराब हुँदै गयो। यसकारण तिनीहरूले परमप्रभुमा पुकारा गरेर भने, बिन्ती छ हे परमप्रभु, यस मानिसको ज्यान लिएको कारण हामीलाई मर्न नपरोस् र एक निर्दोष मानिसका हत्याको दोष हामीलाई नलागोस्, किनकि हे परमप्रभु, तपाईलाई जस्तो इच्छा लागेको छ थियो सो गर्नुभएको छ। तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिए र उर्लेको समुद्र शान्त भइहाल्यो। यो देखेर ती मानिसहरूलाई परमप्रभुको अत्यन्तै भय माने। ती मानिसहरूले परमप्रभुको अत्यन्तै भय माने र तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए र उहाँमा भाकल गरे। तर योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा जुटाउनु भयो र तिनी 3 दिन र 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे। यो परमप्रभुको वचन हो। परमेश्वरलाई धन्यवाद। आउनुहोस् प्रार्थना गरौँ। भागेर हामी कहाँ जान सक्छौँ र लुकेर तपाईँदेखि हामी कहाँ लुक्न सक्छौँ र? स्वर्गमा तपाईँ हुनुहुन्छ, पातालमा तपाईँ हुनुहुन्छ, समुद्रको गहिराईमा तपाईँ हुनुहुन्छ, चिल झैँ माथि आकाशमा उडेर गए पनि तपाईँ त्यहाँ हुनुहुन्छ। हामीहरू तपाईँदेखि लुकेर लुक्न सक्दैनौँ, हामी तपाईँदेखि छिप्न सक्दैनौँ, तपाईँदेखि भाग्न सक्दैनौँ। कति महान तपाईँको प्रेम, कति महान तपाईँको अनुग्रह, कति महान तपाईँको कृपा र करुणा। किनकि हामी जहाँ हुन्छौँ तपाईँको उपस्थिति त्यहाँ नै हुन्छ। तपाईँको उपस्थिति भन्दा बाहिर तपाईले हामीलाई जान दिनु नै हुन्न, किनभने तपाईको उपस्थितिभन्दा बाहिर हाम्रो जीवनलाई नै खतरा हुन सक्छ। तपाईको उपस्थितिभन्दा बाहिर हामीहरूले सुरक्षा पाउँदैनौँ। तपाईको उपस्थितिभन्दा बाहिर विपत्तिहरू हाम्रो जीवनमा आउँदछन्। तपाईको उपस्थितिभन्दा बाहिर हामीहरूले शान्ति पाउँदैनौँ। तपाईको उपस्थितिभन्दा बाहिर आनन्द हामीहरूले पाउन सक्दैनौँ। त्यसैले तपाई करुणामय, तपाई अनुग्रही, तपाई प्रेमिलो भएको कारण हामीहरूलाई हर समय हर बखत आफ्नो उपस्थितिमा राख्नुहुन्छ। हामी तपाईलाई धन्यवाद दिन्छौँ। प्रभु, यो वचनद्वारा हामीसँग बोल्नुहोस्। पवित्र आत्मा परमेश्वर, यो वचनद्वारा हामीहरूलाई सिकाउनुहोस्, सच्याउनुहोस्, अर्ती दिनुहोस्, उपदेश दिनुहोस्। हामीहरू सचिनुपर्ने हाम्रो ठाउँमा हामीहरूलाई सच्याउनुहोस् र हामीहरूलाई धार्मिकतामा तालिम दिनुहोस्। प्रभु, तपाईँका वचनद्वारा हामी अझै पनि धार्मिक कुराहरूमा निर्माण हुन सकौँ र तपाईँलाई प्रेम गर्न सकौँ, तपाईँको उपस्थितिलाई हामी बुझ्न सकौँ, तपाईँको महानतालाई हामी देख्न सकौँ र तपाईँलाई प्रेम गर्न सकौँ, तपाईँको निम्ति जीवन जिउन सकौँ र तपाईँको महिमाको निम्ति हामी हिँड्न चल्न सकौँ। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। येशू प्रभुको नाममा आमेन। यदि तपाईँलाई परमेश्वरले काठमाडौँ सहरमा गएर चाहिँ काठमाडौँ सहरको विरुद्धमा प्रचार गर भनेर भन्नुभयो भनेदेखि तपाईँ के गर्नुहुन्छ? एक्ज्याक्टली त्यस्तै नै हो। निनेवे सहर भनेको अन्य जातिको सहर हो। तपाईँ र म परमेश्वरका मानिस हौँ। परमेश्वरले यहाँनिर योनालाई यो भन्नु भएन कि इजरायलमा जा र प्रचार गर, राइट? सो परमेश्वरले यहाँ अर्को कुराबाट हामीले हेर्नु पर्दा भनेको तपाईँ र मलाई परमेश्वरले मण्डलीमा गएर प्रचार गर, विश्वासीहरूको बिचमा प्रचार गर भन्नुभन्दा तपाईँ र मलाई भन्नुभयो जा अन्य जातिहरूको सहर काठमाडौँ सहरमा जा र प्रचार गर, तिनीहरूको दुष्टको विरुद्धमा प्रचार गर, अथवा गएर भन् तिमीहरू दुष्ट छौ, यदि पश्चाताप गरेर परमप्रभुमा फर्क्यौन भने तिमीहरू 40 दिनमा नष्ट हुन्छ। अथवा सिंहदरबारको अगाडि उभिएर तपाईँ र मैले परमेश्वरले भन्नुभयो जा सिंहदरबारको अगाडि उभि अनि ती नेताहरूको दुष्टताको विरुद्धमा प्रचार गर, भन् तिमीहरू दुष्ट छौ, तिमीहरू पापी छौ, तिमीहरू अपराधी छौ, तिमीहरू भ्रष्टाचारी छौ, फर्क, नत्र भने तिमीहरूलाई परमेश्वरले 40 दिनमा नष्ट गर्नुहुनेछ। How many of us, कतिजना हामी गएर सिंहदरबारको अगाडि उभिएर त्यो भन्न सक्छौँ? यहाँनिर तपाईँ र मैले के देख्छौँ त भन्नुहुन्छ भने परमप्रभुको यो वचन अमितैका छोरा योना कहाँ आयो। के वचन आयो? त्यस ठुलो सहर निनेवामा जा। त्यो ठुलो सहरमा कतिजना मान्छे थिए त भन्नुहुन्छ भने 4 अध्यायमा तपाईँ र मैले हेऱ्यौँ भने 1,20,000 भन्दा बढी मानिसहरू थिए, राइट? 4 अध्यायको 11 पदमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखि परमेश्वरले योनालाई भन्नुहुन्छ निनवे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन्। निनवे सहर भनेको सानो सहर होइन, एउटा काठमाडौँ जस्तो एउटा ठुलो सहर हो। त्यतिखेरको समयमा 1,20,000 मानिस हुनु भनेको मामुली सहर होइन। अनि निनवे सहर भनेको आर्किटेक्चरल पनि कस्तो थियो त भन्नुहुन्छ भनेदेखि एकदमै सुन्दरताले के अरे बनिएको एउटा सहर थियो। कतिजना अस्ति तपाईँ र म के अरे पुत्राजया गएका थियौँ। पुत्राजया कति सुन्दर छ त्यो ठाउँ, राइट? त्यहाँका बिल्डिङहरू आर्किटेक्चरल कति राम्रा छन्, त्यहाँनिर कति सुन्दर तरिकाले त्यो ठाउँलाई बनाएको छ। त्यसैले त्यो ठाउँ भनेको अहिले पर्यटकीय भएको छ नि त, होइन? त्यस्तै निनवे आजको जमानामा हुने भनेदेखि लाखौँ मान्छे त्यहाँ गएर निनवे सहरलाई हेर्नको लागि त्यहाँ जाने गर्थे।
किनकि निनवे सहर भनेको तपाईको असुर राज्यको के अरे राजधानी थियो। अनि त्यहाँबाट अति नै त्यतिखेरको समयमा अति नै धनाढ्य थियो, अति नै सुन्दर सहर बनाएको थियो। अनि त्यहाँको आर्मीको शक्ति भन्नुहुन्छ भनेदेखि आर्मीका त्यहाँनिर चाहिँ एकदम शक्तिशाली, अथवा त्यतिखेर समयमा असुर देश भनेको सबैभन्दा शक्तिशाली देशमा गनिन्थ्यो। अनि असुर देशले नै 722 मा इस्राएली राज्यलाई के गर्यो त भन्नुहुन्छ भने बन्दी बनाएर, बन्धक बनाएर लगेको थियो, निर्वासमा लगेको थियो। सो तपाईँ र मैले के देख्न सक्छौँ त भन्नुहुन्छ भनेदेखि निनवे भनेको इस्राएलीहरूको कट्टर शत्रु देश हो। उनीहरूको केही पनि मिल्दैन थियो, उनीहरूको धर्म मिल्दैन थियो, किनकि उनीहरू अन्य जाति थिए। उनीहरूले के अरे मल्टिपल के अरे सो देवताहरू मान्ने गर्थे, सो कल देवताहरू, मूर्तिहरू पुज्ने गर्थे, राइट। अनि उनीहरूसँग पोलिटिकली पनि के अरे राम्रो सम्बन्ध थिएन इजरायल र असुर राज्यको। अनि असुर राज्यले बेला बेलै इस्राएली राज्यलाई सताउने गर्थ्यो। सो उनीहरू विशेष गरेर के थियो त भन्नुहुन्छ भने कट्टर शत्रु थिए। अनि त्यो शत्रु देशमा गएर योनालाई परमेश्वर भन्नुहुन्छ जा गएर तिनीहरूको विरुद्धमा प्रचार गर। यहाँनिर तपाईँ र मैले हेर्नुपर्ने कुरा के हो त भन्नुहुन्छ भनेदेखि पहिलो भजन सङ्ग्रह भर्खरै हामीहरूले पढ्यौँ। भजन सङ्ग्रह 139 मा त्यहाँनिर के लेखिएको छ, आउनुहोस् अलिकति पढौँ। ओके, भजन सङ्ग्रह 139 सबैले मसँग पल्टाउन सक्नुहुन्छ। यहाँनिर भजन सङ्ग्रह यसरी सुरु हुन्छ, हे परमप्रभु तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। ध्यान दिँदै जानु होला शब्दहरू। ओके, नम्बर 1, परमेश्वरले आफ्नो सृष्टिलाई चिन्नुहुन्छ। हेर्नु है, अथवा नयाँ करारमा आएर हेर्ने हो भनेदेखि त परमेश्वरले आफ्ना मानिसको नाम काटेर नै बोलाउनुहुन्छ है। चिन्नु मात्रै होइन, उहाँले नाम काटेर नै बोलाउनुहुन्छ। सो चिन्नु भन्नाले यहाँनिर हामीहरूले के बुझ्छौँ भन्नुहुन्छ भने उहाँलाई थाहा छ हामी को हौँ भन्ने कुरो, हामीहरूको बारेमा उहाँ पूर्ण रूपले विज्ञ हुनुहुन्छ। अर्को कुरा भन्दै जानु पर्दाखेरि तपाईँ र मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ। देख्दै हुनुहुन्छ म कहाँ बस्छु, कसरी उठ्छु, कुन ठाउँमा बसेको छु, राइट? त्यो परमेश्वरलाई थाहा छ। म जाँड खान बसेको छु कि जुवा तास खेल्न बसेको छु कि, है, म चाहिँ तपाईँको के अरे वेश्यालयमा पसेको छु कि बसेको छु कि, उहाँलाई सबैलाई थाहा छ। हेर्नु है, उहाँको नजरबाट केही पनि लुकेको छैन, उहाँले जान्नुहुन्छ, उहाँलाई थाहा छ, राइट? मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। इभन तपाईँ के सोच्दै हुनुहुन्छ, म के सोच्दैछु, तपाईँ र मेरो मनमा अहिले के चल्दैछ, तपाईँ र म हिजो के सोच्दै थियौँ, भर्खरै आराधना गर्नुभन्दा अगाडि हामी के सोच्दै थियौँ, हामीहरू के विचार गर्दै थियौँ, हाम्रा मनका प्रत्येक विचार परमेश्वरलाई थाहा छ। हेर्नु है त, अनि त्यहाँदेखि हेर्दै जानुहोस्, तपाईँले मेरो बाहिरी जुवाई र मेरो सुताई स्पष्टसँग जान्नुहुन्छ। म कहाँ जाँदैछु परमेश्वरको नजरबाट लुकेको छैन। जस्तो एकछिनको लागि हामीहरूले योनाको पुस्तकमा आएर हेऱ्यौँ भनेदेखि योना तर्सिसतिर जाँदैछन् भन्ने कुरा परमेश्वरलाई थाहा थियो। उनी चाहिँ तर्सिसतिर गएर जहाजमा चढेर तर्सिस जान्छन् भन्ने कुरा उहाँलाई थाहा थियो। त्यसै कारणले गर्दाखेरि उनी जहाजमा चढेर गइसके पछाडि परमेश्वरले समुद्री आँधी चलाउनु। सो तपाईँ र म कहाँ जाँदैछौँ परमेश्वरलाई थाहा छ, थाहा हुन्छ। प्रत्येक दिन, प्रत्येक पल, प्रत्येक समय है, एकछिनको लागि तपाईँ र मैले हेऱ्यौँ भनेदेखि यहाँ के देख्छौँ त भन्दाखेरि चाहिँ सुताई स्पष्टसँग जान्नुहुन्छ। तपाईँ र म कहाँ सुतेका छौँ, कोसँग सुतेका छौँ, कसरी सुतेका छौँ। Nothing hidden, everything he knows. परमेश्वरलाई सबै थाहा छ। हेर्नु है। अनि त्यहाँबाट र मेरा सबै आचरणहरू, यद्यपि हाम्रा सबै आचरणहरूसँग तपाईँ के हुनुहुन्छ? परिचित हुनुहुन्छ। तपाईँ र मेरो स्वभाव कस्तो छ है, अथवा संसारका सबै मानिसहरूको स्वभाव कस्तो छ, आचरण कस्तो छ, उनीहरूको चरित्र कस्तो छ, परमेश्वरको नजरबाट केही पनि लुकेको छैन, उहाँलाई थाहा छ। He knows everything. त्यसैले हामी कुनै एउटा मूर्तिको मूर्ति पुज्दैनौँ, हामी त्यो परमेश्वरलाई पुज्छौँ सो ब्रह्माण्डभन्दा बाहिर हुनुहुन्छ। यो ब्रह्माण्डभित्र होइन, यो ब्रह्माण्डभन्दा बाहिर हुनुहुन्छ। यो ब्रह्माण्ड र यो ब्रह्माण्डमा भएका सबै कुरा उहाँको निगरानीमा छ। You can see. त्यसैले उहाँलाई अम्निपोटेन्ट, सर्वभौम परमेश्वर भनिन्छ। अम्निप्रेजेन्ट, उहाँ चाहिँ जहाँसुकै पनि जुनसुकै पनि समयमा हुनुहुन्छ। अम्निसियन्स, उहाँलाई सबै कुरा थाहा छ। नथिङ is hidden, कुनै कुरा पनि उहाँको नजरबाट लुकेको छैन। हेर्नुहोस्, अनि मेरो जिब्रोमा त्यति मात्रै होइन, हेर्नु है त, मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। यद्यपि तपाईँ र मेरो मुखबाट एकछिनमा अथवा म बोल्दैछु अहिले, तपाईँ र मेरो मुखबाट के निस्किन्छ परमेश्वरलाई थाहा छ। He knows, he knows. यद्यपि मलाई थाहा छैन मेरो मुखबाट एकछिनमा के निस्किन्छ, राइट, तर परमेश्वरलाई थाहा छ मेरो मुखबाट निस्किने कुराहरू। त्यसैले के अरे उपदेशको पुस्तकमा के भनेको छ भन्नुहुन्छ भनेदेखि, जब तिमीहरू परमेश्वरको घरमा जान्छौ तब धेरै बोल्नुभन्दा सुन्नु ठिक हो, किनभने जब धेरै बोलिन्छ पाप सधैँभरि त्यहाँनिर उपस्थिति हुन्छ, पापको अभाव हुँदैन। हेर्नु है, सो परमेश्वरलाई तपाईँ र मैले के भन्न खोजिरहेछौँ त्यो अलरेडी थाहा छ, यद्यपि तपाईँ र मलाई थाहा नहोला, तर तपाईँ र मेरो मुखबाट निस्किने प्रत्येक शब्द के निस्किन्छ त्यो परमेश्वरलाई थाहा छ। त्यसै ख्रिस्ट येशूले के भन्नुभयो, मान्छेलाई खानेकुराले अशुद्ध पार्दैन, तर जे मुखबाट निस्किन्छ त्यो कुराले अशुद्ध पार्ने। You see, you know everything, है। अनि त्यहाँबाट तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली माथि राख्नु भएको छ। थिङ्क अफ, एउटा कुरो सोच्नुहोस्, एउटा बाँदरले परमेश्वरलाई भनेछ अरे, प्रभु म तपाईँको उपस्थितिबाट भाग्न चाहन्छु, मलाई तपाईँको उपस्थितिबाट स्वतन्त्र चाहिएको छ। अनि परमेश्वरले भन्नुभएछ, ठिकै छ नि त, भाग जा, स्वतन्त्र छस्, तँलाई म रोक्दिनँ। अनि बाँदर खुसी भएर भागेछ अरे, भागेछ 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 भागेछ, तपाईँको महिना दिन भागेछ अरे। अनि महिना दिन भागिसके पछाडि अब महिना दिनमा त बाँदर कति टाढा पुग्यो होला सोच्नु त, है। अनि महिना दिन पछाडि खुसी भएर नाच्दै भनेछ अरे, ओहो अब म परमेश्वरको उपस्थितिबाट स्वतन्त्र भएँ। हेर्नु है त। अनि त्यहाँबाट परमेश्वरले बोलाउनु भएछ अरे बाँदरलाई, हे त स्वतन्त्र भइस् मदेखि? यहाँ म स्वतन्त्र भइसकेँ तपाईँदेखि, हेर त त कहाँ छस्? परमेश्वरले हत्केलो देखाउनु भएछ अरे। बाँदर यहाँदेखि भागेको यहाँ मात्र पुगेको रहेछ, परमेश्वरको हत्केलाभित्रै रहेछ अरे। अनि त्यहाँबाट बाँदरले भनेछ अरे, प्रभु अबदेखि म तपाईँको उपस्थितिबाट भाग्दिनँ, तपाईँको उपस्थितिमा रहन्छु। बुझ्दै हुनुहुन्छ? No way.
परमेश्वरको उपस्थितिबाट तपाईँ र म कसरी भाग्न सक्छु, जबकि परमेश्वर ब्रह्माण्डभन्दा बाहिर हुनुहुन्छ। तपाईँ र म ब्रह्माण्डभित्र छौँ, तपाईँ र म ब्रह्माण्डभन्दा बाहिर जान सक्छौँ? यदि जहाँ गयौँ भने पनि त्यहाँ पनि परमेश्वरको उपस्थिति छ। कहाँ भाग? नो वे। हेर्नु है त। अनि यहाँनिर हेर्नुहोस्, यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ, यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ। यहाँबाट तपाईँ र मलाई परमेश्वरलाई सबै कुरा थाहा छ, सबै कुरा जान्नुहुन्छ भन्ने कुरा थाहा भएर सायद तपाईँ र मेरो हृदयमा ढ्याङ्ग्रो बज्दै होला। हो, प्रभुले त सबै कुरो देख्नु हुँदो रहेछ, सबै कुरो जान्नु हुँदो रहेछ। है, सायद तपाईँलाई के अरे हिजो अस्ति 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 गरेका पापहरू पनि अहिले ख्याल आउँदै होला। ओ प्रभुको उपस्थितिमा गरेछु मैले, प्रभुको नजरमा गरेछु मैले। प्रियहरू, कुनै मान्छे गएर, कुनै पुरुष मान्छे गएर एउटा वेश्यासँग सुत्यो भनेदेखि परमेश्वरको नजरको अगाडि ऊ सुतिरहेको, नथिङ हिडन। 11 पदलाई हेर्नुहोस्, 11 पद, भजन सङ्ग्रह 11 के अरे 139 11। यदि म भनौँ अँध्यारोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुनेछैन, रात त दिनको उज्यालो जस्तै चम्कनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति जस्तै है। यस कुराले के गर्छ त प्रियहरू? हामीहरूको यदि हामीहरूले परमेश्वरलाई चिनेका छौँ, परमेश्वरलाई राम्रोसँगले जानेका छौँ, परमेश्वरको के अरे वास्तविकता हामीहरूलाई थाहा छ, परमेश्वर को हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ भनेदेखि हाम्रो हृदयमा ढ्याङ्ग्रो बज्दैन, परमेश्वरले जान्नुहुन्छ भन्ने कुरा लिएर। किनकि परमेश्वरले तपाईँ र मलाई आफ्नो उपस्थितिमा किन राख्नु भएको छ त भन्दाखेरि उहाँको उपस्थितिभन्दा बाहिर खतरा छ, उहाँको उपस्थितिभन्दा बाहिर अशान्ति छ, उहाँको उपस्थितिभन्दा बाहिर त्यहाँनिर डेन्जर छ, त्यहाँनिर मृत्यु छ। सो परमेश्वरको उपस्थितिमा हामीलाई राख्नु भनेको त एउटा आशिषको कुरा हो। हामी उहाँको सुरक्षाभित्र छौँ, उहाँको के अरे वास्तविक परमेश्वरको प्रेमभित्र छौँ, किनभने उहाँले प्रेम गर्नुहुन्छ, त्यसैले उहाँले हामीलाई आफ्नो उपस्थितिमा राख्नु भएको छ। अनि विशेष गरेर तपाईँ र म जो परमेश्वर आफ्ना पुत्रको रगतद्वारा किनिएका छौँ, हामी उहाँको रगतद्वारा किनिएका मानिसहरूलाई चाहिँ परमेश्वरले विशेष गरेर ख्याल गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, दया गर्नुहुन्छ, कृपा गर्नुहुन्छ। त्यसैले आफ्नो छोराछोरी को कुभलो उहाँले चाहनुहुन्न। आफ्नो छोराछोरी नष्ट भएको, आफ्नो छोराछोरी बिग्रिएको, आफ्नो छोराछोरी के अरे सडिएको परमेश्वर चाहनुहुन्न। त्यसैले हर समय परमेश्वरले तपाईँ र मेरो निगरानी राख्नुहुन्छ। हेर्नु है। अनि हिब्रूको पुस्तकमा भनिएको छ, हिब्रूको पुस्तकमा के भनिएको छ त भन्नुहुन्छ भने परमेश्वरको नजरबाट कुनै कुरा पनि लुकेको छैन, कुनै कुरा पनि लुक्दैन। त्यो भनेको तपाईँ र मेरो निम्ति अति नै आशिषको कुरा हो। डेफिनेटली यसबाट हामी दुईटा कुरा सिक्न सक्छौँ। दुईटा कुरा के सिक्न सक्छौँ भन्दाखेरि, पहिलो कुरा, यदि हामीहरूले के अरे पाप गरेका छौँ भनेदेखि र पापी जीवन जिउँदैछौँ भनेदेखि पश्चाताप गरेर परमेश्वरमा फर्कन हामीहरूलाई यहाँबाट हौसला पाउँदछ। परमेश्वरले तपाईँ र मलाई भन्दै हुनुहुन्छ पश्चाताप गर, फर्क, किनकि मेरो उपस्थितिभन्दा बाहिर त्यहाँनिर जीवन होइन, मृत्यु मात्रै छ। मेरो उपस्थितिभन्दा बाहिर त्यहाँनिर आनन्द होइन, शान्ति होइन, तर त्यहाँनिर चाहिँ के छ त भन्नुहुन्छ भने विपत्तिहरू मात्रै छ। सो यहाँबाट हामीहरूले के सिक्न सक्छौँ? देख्दै हुनुहुन्छ त, यद्यपि निनवे इस्राएलीहरूको के अरे दुश्मन देश भए पनि परमेश्वरले निनवेका मानिसहरूको ख्याल गर्नुहुन्छ। किनकि परमेश्वर मानिसहरू नष्ट गर्ने बिजनेसमा हुनुहुन्न, मानिसहरू नष्ट गर्ने व्यवसायमा परमेश्वर हुनुहुन्न, मानिस बचाउने व्यवसायमा परमेश्वर हुनुहुन्छ। त्यसैले उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो। किन? बचाउनको निम्ति। अन्धकारमा जीवन जिउँदै गरेका मानिसहरूलाई बचाउनको निम्ति परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो र मानिसका पापको ऋण तिर्न आफ्ना पुत्रलाई कलवरीको क्रुसमा टाँग्नु भयो। मानव बचाउनको लागि मानवले पाउनुपर्ने दण्ड परमेश्वरले आफ्ना पुत्रलाई दिनुभयो। अनि उहाँको धार्मिकताद्वारा परमेश्वरले तपाईँ र मलाई आफ्नो उपस्थितिमा फेरि पनि ल्याउनु भयो। सो यहाँबाट हामीले के सिक्न सक्छौँ त? पहिलो, पश्चाताप गरेर परमेश्वरमा फर्किने, यो कुरा थाहा भएर कि परमेश्वरलाई तपाईँ र मेरो बारेमा सबै कुरा थाहा छ। सो भाग्ने होइन, तर परमेश्वरको उपस्थितिमा पश्चाताप गरेर फर्किने र उहाँलाई धन्यवाद दिने। प्रभु धन्यवाद छ, किनकि तपाईँले मेरो त्यति ख्याल गर्नुहुन्छ, तपाईँले मेरो त्यति के अरे माया गर्नुहुन्छ, त्यति तपाईँले मेरो त्यति वास्ता गर्नुहुन्छ है। दोस्रो कुरा हामीहरूले के सिक्न सक्छौँ प्रियहरू भनेदेखि, दोस्रो कुरा भनेको परमेश्वरले सबैको वास्ता गर्नुहुन्छ, सबैको फिक्री गर्नुहुन्छ, यद्यपि के अरे संसारका सबै मानिसहरूको, तर विशेष गरेर तपाईँ र मेरो, आफ्ना पुत्रको रगतद्वारा किनिएका मानिस तपाईँ र मेरो उहाँले अत्यन्तै ख्याल गर्नुहुन्छ, अति नै वास्ता गर्नुहुन्छ। किन? किनकि उहाँको पुत्रको रगतले किनिएका छौँ, अनमोल रगतले किनिएका मानिसहरू उहाँ। भनेपछि हामी उहाँको लागि कति अनमोल होला, देख्दै हुनुहुन्छ? त्यसले के भन्छ त तपाईँ र मलाई भन्दाखेरि परमेश्वरप्रति हामीहरूलाई धन्यवादी हुन हौसला दिन्छ, राइट? परमेश्वरप्रति कृतज्ञ हुन हामीहरूलाई चाहिँ उत्साह दिन्छ, राइट? किनकि परमेश्वरले हामीहरूलाई त्यति अनमोल तरिकाले चाहिँ किन्नु भएको छ र आफ्ना मानिस बनाउनु भएको छ। सो हामीहरूले दुष्ट जीवन जिउने होइन, तर ज्योतिका सन्तान चाहिँ ज्योतिमा हिँड्ने हो, राइट? यो थाहा भएर कि परमेश्वरले तपाईँ र मेरो वास्ता गर्नुहुन्छ, तपाईँ र मेरो ख्याल गर्नुहुन्छ, तपाईँ र मेरो हरेक कुरा उहाँलाई थाहा छ। त्यसैले विश्वासी जीवन भनेको के हो त प्रियहरू भन्नु जाने, पश्चातापी जीवन हो। जबसम्म तपाईँ र मैले अन्तिम सास यो धरतीमा लिँदैनौँ तबसम्म हामीले दैनिकै पश्चाताप गर्नुपर्ने हुन्छ। किनकि के थाहा, हामीहरूको विचारद्वारा हामीले पाप गराएर हुन सक्छौँ, हाम्रो स्वभाव चरित्र हरेक कुराबाट, हाम्रो बोलीद्वारा, राइट? यो सो हामीहरूले के गर्नुपर्छ भन्नुहुन्छ भने पश्चाताप गरेर निरन्तर। त्यसैले योनाको पुस्तकमा के भनिएको छ, योनाको पत्रमा भन्नुहुन्छ भनेदेखि यदि हामीहरूले स्वीकार्यौँ, हामी पापी छौँ भनेर स्वीकार्यौँ र पश्चाताप गरेर परमेश्वरमा फर्क्यौँ भनेदेखि परमेश्वरले के गर्नुहुन्छ, हाम्रा पापहरू क्षमा गर्नुहुन्छ र हामीहरूलाई फेरि अर्को नयाँ जीवन दिनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। तर यहाँनिर हामीहरूले के देख्छौँ त भन्नुहुन्छ भने योना निनवे गएर प्रचार गर्नुको साटो, उनीहरूको दुष्ट्याइको प्रचार गर्नुको साटो योना के गरे, योना परमप्रभुदेखि भागे। पूर्व जानुपर्ने प्रचार गर्न योना पश्चिमतिर भागे। देख्दै हुनुहुन्छ परमेश्वरको आफ्नो मानिस। हामीहरूले एकछिनमा देख्छौँ यहाँनिर परमेश्वरको आफ्नो मानिस र अन्य जातिमा भिन्नताका कुराहरू, राइट? अनि त्यहाँनिर तपाईँको निनवे सहर कस्तो थियो त, के थियो त दुष्टता? तपाईँहरूले सोच्दै हुनुहुन्छ होला के थियो त दुष्ट्याइ चाहिँ त्यहाँ कस्तो खालको दुष्ट्याइ थियो त?
काठमाडौँ सहरमा अथवा नेपालमा अहिले कस्तो खालको दुष्ट्याइ छ, अथवा इन्डियामा कस्तो खालको दुष्ट्याइ छ, अथवा विश्वका कुनै पनि राज्यहरूमा कस्तो खालको दुष्ट्याइ छ भनेर हामीले बुझ्नुपर्छ भने नहुमको पुस्तकलाई हेर्नुपर्छ। नहुममा यहाँनिर के अरे निनवेको बारेमा कुरा गरिएको छ। के अरे योना अनि त्यहाँबाट मिका, मिकादेखि नहुम, पल्टाउनु होला नहुमको पुस्तकलाई, राइट? योनादेखि अर्को पुस्तक आउँछ मिका, अनि मिकादेखि नहुमको पुस्तक आउँछ, राइट? सो नहुमको पुस्तकको 2 अध्यायमा परमेश्वरले यसो भन्नुहुन्छ, हे निनवे। हेर्नु है, नहुमको पुस्तक पनि के हो त भन्नुहुन्छ भने निनवेकै विरुद्धमा प्रचार गरिएको पुस्तक हो। हेर्नु है, अनि 2 अध्यायको 1 पदमा, हे निनवे, एउटा छापामार तेरो विरुद्धमा बढ्दैछ, किल्लाको सुरक्षा गर, बाटो राम्ररी हेर, कम्मर कस, तेरो पुरा बल लगा। किन त भन्नुहुन्छ भने निनवेको नष्ट हुने दिन आउँदैछ। अनि योनाले 3 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि योनाले के भन्छन्, अबको 40 दिनमा परमेश्वरले तिमीहरूलाई नष्ट गर्नुहुनेछ यदि तिमीहरू पश्चाताप गरेर फर्केनौ भने, है। अनि त्यहाँबाट 3 अध्यायमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखि निनवेको दुष्टता चाहिँ के थियो त भन्नुहुन्छ भने रगतको सहरलाई धिक्कार। त्यो चाहिँ रगतको सहर थियो, हेर्नु है त। अनि त्यो झुट, त्यहाँ चाहिँ झुट बोल्ने मान्छेहरू प्रशस्त थिए, त्यहाँनिर लुट्ने मानिसहरू के अरे प्रशस्त थिए। देख्दै हुनुहुन्छ त, बाटो हिँड्दाखेरि के अरे प्रभावले उनीहरूले चाहिँ लुट्ने गर्थे, आज जसरी लुट्ने गर्छन्, हो कि भन्नु त? कतिका फोन लुट्छन्, कतिका पैसा लुट्छन्, कतिका के लुट्छन्, होइन है? सो त्यहाँनिर लुट गर्ने काम सधैँभरि हुने गर्थ्यो। हेर्नु त, भरिएको छ धनले त्यहाँनिर चाहिँ लुट, विशेष गरेर मानिसहरूले लुटेर नै के गरेका छन्, धनी भएका छन् त्यहाँनिर, देख्दै हुनुहुन्छ। त्यति मात्रै होइन, त्यहाँ के अरे कोर्राहरूको आवाज, पाङ्राहरूको आवाज, घोडाहरूका फड्का, रथहरूको ठलमेल गर्ने कुदाई, घोडाजीहरूको हमला, झल्कने तरवार र चम्कने भाला। अब हेर्नुहोस्, मारिएकाहरूको रास। बर्ड फ्लू आउँदाखेरि कसरी मरेका कुराहरू रास लगाइन्थ्यो, याद गर्नुहोस्। कसरी बुङ्गुरहरू रास लगाइन्थ्यो, कसरी थुप्रो लगाएर पुरिन्थ्यो एउटै ठाउँमा, देख्दै हुनुहुन्छ। मान्छे कमिलो जस्तो मारेको छ, मान्छे चिकन जस्तो मारेको छ यहाँनिर। त्यसै दुष्ट भनेको होइन नि त त्यो सहरलाई, हेर्नु है त। अनि त्यहाँबाट त्यहाँनिर चाहिँ हर समय हमला हुने गर्थ्यो, राइट? अनि त्यहाँबाट मानिसहरूको रास, मुर्दाहरूको ढेर, अनगिन्ती लासहरू, देख्दै हुनुहुन्छ, लासहरू मानिसहरू ठोकर खाँदै हिँड्छन्। ओ my goodness, लासहरूमा मानिसहरू ठोकर खाँदै हिँड्छन्। तपाईँ र मलाई थाहा छ नि, जब के अरे कोरोना लाग्यो, कोरोनामा कति कति ठाउँमा तपाईँको एउटै खाल्डामा धेरै मानिस हालेर पुर्यो। सोच्नुहोस् एकछिनको लागि, ठेस लाग्नु, लासहरूमा ठेस लाग्नु भनेको कति मान्छे मर्थे होला नि त्यहाँनिर। त्यो निनवे सहर। त्यसैले रगतको सहरलाई धिक्कार। सुरुमै के भनेको छ 3 अध्यायको 1 पदमै, रगतको सहरलाई धिक्कार। त्यति मात्रै होइन, यी सबै एउटी बेस्या र टुनामुना गर्ने कि एउटी मालिकनीको निर्लज काम वासनाको कारणले हो, जसले आफ्नो बेस्यापनद्वारा जाति जातिहरूलाई र आफ्नो टुनामुनाद्वारा मानिसहरूलाई दास बनाउँथे। हेर्नु है। अनि त्यहाँबाट 5 पदमा सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, हेर म तेरो विरुद्धमा छु, तेरा मुखसम्म तेरा फरियाहरू उचाल्नेछु। यहाँनिर चाहिँ एउटा के अरे महिलाको तस्बिरलाई दिएको छ। सोच्नुहोस्, एउटा महिलाको के अरे फरकलाई चाहिँ बजारको बिचमा उठाइयो भने के हुन्छ? त्यसको बदनाम हुन्छ, राइट? त्यो महिलाको बदनाम हुँदैन। फरिया भनेको एउटा स्कर्ट है, महिलाहरूले लगाउने स्कर्ट हो कि होइन, अथवा गुन्यु अथवा पेटीकोट, what ever you से, बजारको बिचमा यदि उठाइदिने भनेदेखि त्यो महिलाको के हुन्छ? सो यहाँनिर परमेश्वरले निनवे सहरलाई त्यस्तै नग्नता पार्ने कुरा गर्दै हुनुहुन्छ।
त्यस्तै निर्लज बनाउने कुरा गर्दै हुनुहुन्छ त्यसको दुष्टताको कारण। हेर्नु है त। अनि उहाँले भन्नुहुन्छ, जाति जातिहरूलाई म तेरो नाङ्गोपन र राज्यहरूलाई तेरो शर्म देखाउनेछु। अर्को शब्दमा भन्नुपर्दाखेरि परमेश्वरले के भन्दै हुनुहुन्छ, जुन सहरको तँलाई के अरे घमण्ड छ, जुन सहरको निम्ति त घमण्ड गर्छस्, जुन के अरे आर्मीहरूको त घमण्ड गर्छन्, एक दिन त सखाप हुनेछस्। हेर्नु है त। त्यति मात्र उहाँले के भन्नुहुन्छ, तँमाथि फोहोर फाल्नेछु। काठमाडौँको फोहोर फाल्ने ठाउँ कहाँ हो? सो एउटा डम हुनेछ निनवे सहर, देख्दै हुनुहुन्छ, त्यहाँनिर चाहिँ फोहोर फालिनेछ। हेर्नु है। अनि परमेश्वरले के भन्नुहुन्छ, त्यति मात्रै तँदेखि के अरे तँलाई म तँलाई नीच व्यवहार देखाउनेछु र तँलाई हाँसोको पात्र तुल्याउनेछु, तँलाई देख्ने जति सबै तँदेखि भाग्नेछ र भन्नेछन्, निनवे त नष्ट भएको छ। त्यसको निम्ति कसले विलाप गर्ला? तँलाई शान्ति दिने व्यक्ति मैले कहाँ पाउने? I think यो चाहिँ योनाको पालाभन्दा पछाडिको कुरा हो, किनभने हामीलाई थाहा छ योना त गए, योना 3 अध्यायमा गएर हेऱ्यौँ भनेदेखि योनाले गएर प्रचार गरे अनि निनवेका सबै मानिसहरू पश्चाताप गरेर फर्के। यहाँसम्म कि त्यहाँका पशुहरूले पनि के गरे त भन्नुहुन्छ भने पश्चाताप गरेर आए उपवास बसेर। सो परमेश्वरले जुन के अरे नष्ट ल्याउने कुरा गर्नुभएको थियो, त्यो नष्ट ल्याउने कुराहरूबाट चाहिँ के गर्नुभयो, फर्कनु भयो र उनीहरूलाई बचाउनु भयो, उनीहरूलाई अनुग्रह गर्नुभयो, उनीहरूलाई के अरे कृपा गर्नुभयो। सो पश्चाताप गरेर फर्किनु भनेको के हो त भन्नुहुन्छ भने परमेश्वरको कृपा पाउनु हो, परमेश्वरको अनुग्रह पाउनु हो। हेर्नु है त। सो त्यस्तो खालको दुष्ट्याइ भएको सहरमा अघि नै मैले तपाईँलाई भनिसकेँ, दुष्टहरू बस्ने ठाउँमा अथवा एकचोटिको लागि सोच्नु, सिंहदरबारको अगाडि गएर तपाईँ र मैले भन्यो, राइट, ए तिमीहरूको दुष्टाइ परमेश्वरको नजरको सामुन्ने पुगेको छ, तिमीहरूको भ्रष्टाचार परमेश्वरले देख्नु भएको छ, पश्चाताप गर नत्र हो भनेदेखि तिमीहरू नष्ट हुनेछौ। के गर्लान् तपाईँ र मलाई त्यहाँ? प्रभुले सिधै गोली ठोक्छ। देख्दै हुनुहुन्छ, निनवेमा योना नजानुको एउटा कारण त्यो पनि हुन सक्छ। कहिलेकाहीँ तपाईँ र मलाई परमेश्वरले यस्तो ठाउँमा जा भन्नुहुन्छ कि त्यहाँ खतरै खतरा हुन्छ। त्यसमा हामीहरूले परमेश्वरको आज्ञा पालन गर्ने अथवा नगर्ने भन्ने कुरा चाहिँ हामीमा भर पर्ने कुरा हुन्छ। यदि हामीहरूले परमेश्वरलाई चिनेका छौँ, डेफिनेटली हामी जान्छौँ। हामीहरूले परमेश्वरलाई चिनेका छैनौँ, प्रोबेबली हामी भाग्छौँ। तर यहाँनिर योनाको बारेमा हो भनेदेखि योनाका अरू रिजनहरू छन्, अरू कारणहरू छन् योना भाग्नुको, हामी आउने हप्ताहरूमा हेर्दै जान्छौँ। तपाईँ र मलाई चाहिँ, तपाईँ र मेरो बिचको कुरा गर्नु पर्दाखेरि चाहिँ यदि तपाईँ र मैले परमेश्वर को हुनुहुन्छ भनेर राम्ररी चिनेका छौँ भनेदेखि सिंहदरबारको अगाडि गएर उभिएर तिमीहरूको दुष्टताबाट फर्क भनेर भन्न हामी डराउँदैनौँ, किनकि थाहा छ जीवन र मृत्यु सिंहदरबारमा बस्ने मानिसहरू अथवा प्यास्तोल ताक्ने मानिसहरूको हातमा होइन, तर परमेश्वरको हातमा हुन्छ। जब परमेश्वरले हामीलाई केही गर्नको लागि भन्नुहुन्छ, उहाँले निर्णय गरेर भन्नुभएको हुन्छ। त्यसै कारणले गर्दाखेरि ख्रीष्ट येशूले के भन्नुभयो, के अरे मर्कुसको पुस्तकमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखि 8 अध्यायमा गएर हेऱ्यौँ भने के पाउँछौँ त्यहाँ भन्नुहुन्छ भनेदेखि, यदि मेरो पछि कोही लाग्ने इच्छा गर्छ भनेदेखि त्यसले आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। यदि कसैले आफ्नो जीवन बचाउने प्रयास गर्छ भने उसले गुमाउनेछ, तर जसले मेरो निम्ति आफ्नो जीवन गुमाउनेछ त्यसले जीवन पाउनेछ। हालेलुया। जीवन र मृत्युको मालिक को त भन्नुहुन्छ भने परमेश्वर हो। त्यसैले ख्रीष्टले यो पनि भन्नुभएको छ, तिमीहरू तिनीहरूसँग नडराओ जसले तिमीहरूको शरीरको हत्या गर्छन्, तर तिमीहरू उहाँसँग डराओ जसले शरीर र आत्मा दुवैलाई नष्ट गर्न सक्नुहुन्छ। सो भय मान्छेहरूको होइन, भय भनेको परमेश्वरको गर्ने। अनि परमेश्वरको भय गर्नु भनेको के हो त भन्नुहुन्छ भने डरले काम्नु होइन, थोर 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 हुने भय होइन। नो, परमेश्वरको भय भनेको आदरणीय भय हो, किनकि हामी परमेश्वरको भय मान्छौँ, त्यसैले उहाँको आदर गर्छौँ, उहाँको सम्मान गर्छौँ, उहाँको इज्जत गर्छौँ, उहाँका आज्ञाकारी भएर जीवन जिउँछौँ। यो चाहिँ सो ठिक भयले के गर्छ त भन्नुहुन्छ भने राम्रा स्वभावहरू हाम्रो जीवनमा उत्पादन गर्दछ। तर गलत भयले के गर्छ त भन्नुहुन्छ भनेदेखि प्रोबब्ली हामीहरूलाई परमेश्वरको उपस्थितिबाट भाग्न क्यारे मद्दत गर्दछ। तर सही भयले चाहिँ परमेश्वरको उपस्थितिमा आउन र परमेश्वरले चाहनुभएको जीवन जिउन चाहिँ हामीलाई सहयोग गर्दछ। सो यहाँनिर तपाईँले मैले हेऱ्यौँ भनेदेखि परमेश्वरले के भन्नुभएको छ त भन्नुहुन्छ भने गएर निनवेको विरुद्धमा प्रचार गर। अघि नै मैले तपाईँहरूलाई भनिसकेँ, प्रचार गर। परमेश्वर मान्छे नष्ट गर्ने व्यवसायमा हुनुहुन्न, तर के गर्ने व्यवसायमा हुनुहुन्छ? बचाउने। सो केले बचाउँछ त मान्छेलाई? सुसमाचारले मान्छेलाई बचाउने। I mean नेपालका नेपालीहरू, इन्डियाका मानिसहरू, मलेसियाका मानिसहरू, राइट, सबैलाई बचाउने एउटै मात्रै विकल्प के हो त भन्नुहुन्छ भने ख्रीष्टको सुसमाचार। त्यसैले मत्तीको पुस्तकमा परमेश्वरले के भन्नु, मत्तीको 28 अध्यायमा तपाईँ र मैले गएर हेऱ्यौँ भनेदेखि परमेश्वरले हामीलाई त्यही आज्ञा दिनुभएको छ जुन योनालाई दिनुभएको थियो, राइट। मत्ती 28 को 19 र 20 पद। अनि त्यहाँबाट येशू ख्रीष्ट जब चेलाहरूकामा आउनुभयो अनि आएर उहाँले भन्नुभयो 18 पद, तब येशूले तिनीहरूलाई आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। सो जुन आज्ञा योनालाई परमेश्वरले दिनुभएको थियो त्यही आज्ञा तपाईँ र मलाई ख्रीष्टले दिनुभएको छ। किनकि यो संसार दुष्ट छ, यो संसारलाई उद्धारकर्ताको खाँचो छ। अनि उद्धारकर्ता भनेको एउटै मात्रै परमेश्वर हुनुहुन्छ जो हो येशू प्रभु। स्वर्गीय र पृथ्वीमा उद्धार, मानिसको उद्धारको निम्ति एउटै मात्रै नाम दिएको छ, त्यो हो येशू प्रभु। हेर्नु है त। सो उहाँ के हुनुहुन्छ त भन्दाखेरि सर्वभौम परमेश्वर हुनुहुन्छ र सुसमाचार प्रचार भनेको एउटा मुख्य महत्त्वपूर्ण कुरा हो। हेर्नु है। सो सुसमाचार प्रचार भनेको प्रियहरू केवल भर्बली मात्रै होइन, मुखले मात्रै होइन, कसैलाई गएर कसैसँग बसेर, राइट, के अरे उसँग बाइबल खोलेर पढ्दाखेरि मात्रै सुसमाचार प्रचार हुँदैन। सुसमाचार प्रचार तपाईँ र मेरो जीवनबाट हुन्छ, तपाईँ र मेरो स्वभावबाट हुन्छ, तपाईँ र मेरो चरित्रबाट हुन्छ, तपाईँ र मैले के अरे बोलेको बोलीबाट हुन्छ। यो चाहिँ कसरी जीवन जिउँछौँ त्यो पनि एउटा सुसमाचार हो। यदि हामीहरू सुसमाचार केन्द्रित जीवन जिउँछौँ, सुसमाचारमा भनिएको तरिकाले जीवन जिउँछौँ, ख्रीष्टको वचनमा लेखिएको स्वभाव र के अरे चरित्रहरू अपनाएर जीवन जिउँछौँ भनेदेखि मान्छेले अलरेडी हाम्रो जीवनबाट सुसमाचार मानिसहरूको बिचमा प्रसार भइरहेको हुन्छ। यदि हामी ख्रीष्टको अधीनमा छौँ, ख्रीष्टको अधीनमा रहेर जीवन जिउँछौँ, उहाँको भयमा रहेर के अरे जीवन जिउँछौँ, उहाँको के अरे उपस्थितिमा रहेर जीवन जिउँछौँ भनेदेखि त्यो पनि एउटा के हो? सुसमाचार हो। मान्छेले अलरेडी थाहा हुन्छ यो मानिस ख्रीष्टको निम्ति जिउँछ भन्ने कुरा। तर यहाँनिर तपाईँ र मैले के देख्छौँ त भन्नुहुन्छ भनेदेखि योना प्रचार गर्न जानुको साटो तर्सिसतिर भागे। अनि के गरे? जहाजमा चढेर भाडा दिएर उनी बाटो लागे। अनि के भयो त? परमप्रभुले 4 पदमा हेर्नुहोस्, तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई के गर्न लाग्यो?
नष्ट गर्न लाग्यो। जब परमेश्वरको उपस्थितिबाट भाग्ने प्रयास गरिन्छ त्यहाँ के हुन्छ? समस्याहरू आउँछ। तपाईँ र मलाई लाग्छ होला, ओ परमेश्वरको उपस्थितिभन्दा बाहिरबाट भएर मैले जीवन जिएँ भनेदेखि मेरो जीवनमा शान्ति हुन्छ, सुरक्षा हुन्छ, आनन्द हुन्छ, खुसी हुन्छ, सबै कुरो हुन्छ। No, nothing. असल कुराहरू त परमेश्वरको उपस्थितिमा मात्रै पाइने हो प्रियहरू। परमेश्वरको उपस्थितिभन्दा बाहिर हुने बित्तिकै हाम्रो जीवनमा समस्याहरू आउने गर्छ। देख्दै हुनुहुन्छ, योना भागे, परमेश्वरले के गर्नुभयो? समुद्री आँधी चलाउनु। वास्तवमा भन्ने हो भनेदेखि तपाईँ र मैले हेऱ्यौँ भनेदेखि यो समुद्री आँधीको जिम्मेवार को हो भनेर उनीहरूले प्रश्न गरेका छन् 10 पदमा, राइट? उनले भनेका छन् के अरे नबीहरूले यस कुराले तिनीहरूलाई डरायो, तिनीहरूलाई सोधे तिमी के गर्छौ, के गरेका छौ, राइट? अनि उनले भने के गरेका थिए भन्ने कुरा। अनि त्यहाँबाट उनीहरूले फेरि पनि 11 पदमा के सोधे भने तिमीलाई अब हामीले के गरेदेखि समुद्र हाम्रा निम्ति शान्त होला। अनि 12 पदमा उनले के दिन्छन्? मलाई फालिदिया शान्त हुन्छ, मलाई समुद्रमा फालिदिया। कति सजिलो उत्तर, राइट? अनि योनाले भन्छन् समुद्रमा फालिदिया, मलाई उछालेर समुद्रमा फालिदिया र समुद्र शान्त हुनेछ, किनकि समुद्रको आँधी मेरै कारण आएको। हेर्नुहोस्, कहिलेकाहीँ हाम्रो जीवन, हाम्रो स्वभाव, हाम्रो चरित्रले अरूलाई नष्ट गर्छ। देख्दै हुनुहुन्छ? जब हामी ख्रीष्टको निम्ति जिउँदैनौँ तब त्यो जीवन असल होइन। त्यो जीवनले मानिसको जीवनमा आशिष ल्याउँदैन। त्यो जीवनले अरू मानिसको जीवनमा श्राप ल्याउने गर्छ, दुःख र कष्ट ल्याउने गर्छ। ख्रीष्टमा पाउने जीवन उनीहरूले गुमाउँछन्। देख्दै हुनुहुन्छ? सो कसरी तपाईँ र म जिउँछौँ विश्वासी जीवन is very very important, अति नै महत्त्वपूर्ण कुरा हो। ख्रीष्टले के भन्नुभयो? एक ठाउँमा ख्रीष्टले भन्नुभएको छ, यदि कुनै मानिस कसैको कारण पापमा फस्छ भनेदेखि त्यो मानिसको गलामा एउटा ठुलो जाँतो बाँधेर समुद्रमा फालिदिनु के हुन्छ? बेस्ट हुन्छ। तपाईँ र मेरो स्वभाव, तपाईँ र मेरो चरित्र, तपाईँ र मेरो बोली वचन, तपाईँ र मेरो जीवनशैली सबै कुरा के हुनुपर्छ त भन्नुहुन्छ भनेदेखि मानिस बचाउने हुनुपर्छ, मानिस ख्रीष्टलाई चिनाउने हुनुपर्छ। हामीहरूको जीवनबाट, हाम्रो बोलीचालीबाट, हाम्रो स्वभावबाट, हाम्रो चरित्रबाट, सबै कुराबाट मानिसले ख्रीष्टलाई देख्नुपर्ने हुन्छ, ख्रीष्टको ज्योतिलाई देख्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँ र म अरू मानिसको लागि के भन्छौँ त भन्नु जाने तगारो बन्ने गर्छौँ, ख्रीष्टमा आउन नपाउने तगारो बन्ने गर्छौँ। यो देख्दै हुनुहुन्छ कति सजिलैसँग उनले योनाले भने मलाई उछालेर समुद्रमा फ्याँकिदियो, तिमीहरूका निम्ति समुद्र शान्त हुन्छ, किनकि मलाई थाहा छ जुन के अरे समस्या, जुन आँधी तिमीहरूको जीवनमा आएको छ त्यो आँधी मेरै कारणले आएको। कतै तपाईँ र मेरो कारणले गर्दाखेरि कसैको जीवनमा आँधी त आएको छैन? कतै तपाईँ र मेरो कारणले गर्दाखेरि कसैले ख्रीष्टलाई चिन्न खोज्दा खोज्दै पनि उनीहरू ख्रीष्टबाट टाढा त भएका छैनन्? ख्रीष्टलाई चिन्ने चाहना राख्दा राख्दै पनि तपाईँ र मलाई देखेर कतै मानिसहरू ख्रीष्टलाई पिठ्यौँ त फर्काएका छैनन्? सबैभन्दा ठुलो आँधी के हो त मान्छेको जीवनमा भन्नु जाने? ख्रीष्टलाई चिन्नबाट वञ्चित हुनु, परमेश्वरलाई चिन्नबाट वञ्चित हुनु। अनि के भयो त भन्नुहुन्छ भनेदेखि जब यहाँ हेर्नुहोस् है त, यी नबिकहरू, योना भन्दा नबिकहरूलाई हामीहरू के देख्छौँ त भन्दाखेरि आध्यात्मिक मान्छेहरू देख्छौँ। योना परमेश्वरका मान्छे हुन्, परमेश्वरको बारेमा योनालाई राम्रो ज्ञान छ, उनी जान्दछन्, चिनेका छन्, थाहा छ परमेश्वर को हुनुहुन्छ भन्ने कुरा, राइट? तर हामीहरूले के देख्छौँ त भन्नु जाने 5 पदमा हेर्नुहोस्, सबै नबिकहरू डराए अनि प्रत्येकले आफ्नो देवताको पुकार गर्यो। हेर्नु है, अनि त्यहाँबाट आफ्नो के अरे देवताको पुकार गर्ने के अरे गरेर उनीहरू चाहिँ उनीहरूलाई कुनै पनि सहयोग भएन। त्यसैले के अरे 11 पदमा के अरे तपाईँ र मैले 5 पदमै गएर हेऱ्यौँ भनेदेखि त्यहाँ 5 पदमा 6 पदमा, राइट, 6 पदमा त्यहाँ गएर हामीले हेर्छौँ भनेदेखि के देख्छौँ त भन्नुहुन्छ भने कप्तान तिनी कहाँ आएर भने, किनभने उनीहरूका देवताले नै उनीहरूलाई सहयोग गरेन नबिकहरूलाई, राइट? अनि सहयोग नगरिसके पछाडि उनीहरूलाई कप्तानलाई के याद आयो त भन्दाखेरि कतै योनाको परमेश्वरले पो सहयोग गर्ने हो कि, हाम्रोले त गरेन तर योनाको परमेश्वरले पो गर्ने हो कि। अनि उनले गएर के भने त भन्नुहुन्छ भनेदेखि कसरी सुत्न सकेको, उठेर तिम्रा परमेश्वरलाई पुकार, सायद उहाँले हाम्रो ख्याल राख्नुहुनेछ र हामी नष्ट हुनेछैनौँ। अफकोर्स परमेश्वरले ख्याल राख्नुहुन्छ, त्यसै कारणले गर्दाखेरि निनेवेमा के अरे योनालाई जा भनेर पठाउनु भएको होइन र? किनकि परमेश्वरले ख्याल गर्नुहुन्छ नि त, मान्छे नष्ट भएको चाहनुहुन्न नि त। त्यसै कारणले 4 अध्यायमा के भनिएको छ त भन्दाखेरि 4 अध्यायको 11 पदमा 1,20,000 भन्दा बढी मानिसहरू छन् जसले दाहिने र देब्रे हातै चिन्दैनन् र त्यसमा धेरै गाई बस्तुहरू छन्, के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगर्नु? अफकोर्स परमेश्वरले फिक्री गर्नुहुन्छ, किनकि यो सबै सृष्टि, सबै मानिस परमेश्वरका सृष्टि हुन्। उहाँले फिक्री गर्नुहुन्छ, उहाँले ख्याल गर्नुहुन्छ, उहाँले सबै बाँचेको चाहनुहुन्छ, हेर्नु है त। अनि त्यहाँबाट यहाँनिर एक्ज्याक्टली उनीहरूले के भन्छ त भन्नुहुन्छ भने के अरे योनाका परमेश्वर, योनालाई गएर उनीहरूले भन्छन् उठेर तिम्रा परमेश्वरलाई पुकार, सायद उहाँले हाम्रो ख्याल राख्नुहुनेछ र हामी नष्ट हुनेछैन। तर विडम्बना, राइट? विडम्बना के हो त भन्नुहुन्छ भने योनाले उठेर प्रार्थना गरेन। योनाले उठेर प्रार्थना गरेन। जब चेलाहरू समुद्री आँधीमा चाहिँ डुब्न लागेका थिए मत्तीको पुस्तकमा, अनि त्यहाँबाट चेलाहरू गएर चाहिँ अनि ख्रिस्टलाई बोलाए, प्रभु हामी नष्ट हुन लाग्यौँ। प्रभुले तुरुन्तै उठेर के गर्नुभयो? समुद्रलाई हप्काउनु भयो, समुद्र शान्त भयो। किनभने परमेश्वर मान्छे नष्ट गर्ने व्यवसायमा हुन, उहाँ बचाउने व्यवसायमा हुनुहुन्छ। तर यहाँ योनालाई मतलबै छैन, न त उसलाई सुसमाचार प्रचारको मतलब छ, न उसलाई प्रार्थनाको मतलब छ। आजको समयमा के अरे योना जस्ता सुताहा विश्वासीहरू धेरै छन्, सुताहा विश्वासीहरू धेरै छन्। सुताहा विश्वासीलाई के चाहिँदैन? बाइबल अध्ययन चाहिँदैन। सुताहा विश्वासीलाई प्रार्थनाको सङ्गति चाहिँदैन। सुताहा विश्वासीलाई कसैको वास्ता हुँदैन, कसैको फिक्री हुँदैन, कसैलाई कसैमाथि दया हुँदैन, कसैमाथि कसै के अरे यो सुताहा विश्वासीले यो सोच्दैन कि मेरो कारणले बा मान्छे के अरे ख्रिस्टमा आउन वञ्चित हुने हो कि भन्ने कुरा पनि सोच्दैन। मैले सुसमाचार नसुनाएदेखि त्यो मान्छे मर्ने हो कि त्यसको अनन्त जीवन खोसिने हो कि भन्ने कुरा पनि सोच्दैन। उसलाई मतलबै हुँदैन, उसले वास्तै गर्दैन। नबिकहरूलाई यहाँ हेर्नुहोस्, नबिकहरूले के गर्दैछन्? उनीहरूले सकेसम्म प्रयास र प्रयत्न गर्दैछन् बचाउनको लागि, आफूलाई बचाउन र योनालाई बचाउन, हो कि भन्नु त? त्यहाँनिर हेर्नुहोस् उनीहरूले के गरे, जब परमप्रभुले गर्नुभयो अनि प्रत्येकले आफ्नो आफ्नो देवता पुकारे पहिलो नम्बर, अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फाले। तर योना चाहिँ जहाजको तल्लो तलामा गएका थिए र त्यहाँ तिनी भुसुक निदाए।
सुता विश्वासी। अनि त्यहाँबाट प्रार्थना गर्न के अरे नबिकहरूले भने, 7 पदमा हेर्नुहोस्, नबिकहरूले आपसमा भन्न लागे, किन? किनकि उठेर प्रार्थना नै गरेन योनाले। अनि नगरेपछि अनि उनीहरूले के विचार गर्ने, ओके सुतुवालाई सुत्न दिउँ, अब हामी एउटा काम गरौँ, के गरौँ भनेदेखि चिट्ठा हालौँ, चिट्ठामा चिट्ठा कसको नाममा पर्दो रहेछ हेर्नु है। अनि उनीहरूले चिट्ठा हाले, अनि चिट्ठा हालिसकेपछि यस आपत्तिको जिम्मेवार को रहेछ सो जान्नलाई हामी चिट्ठा हालौँ। तिनीहरूले चिट्ठा हाले र चिट्ठा योनाको नाममा पर्यो। तब तिनीहरूले तिनलाई सोधे, हामीलाई भन, हामीमाथि यो आपत ल्याउन को जिम्मेवार छ? एक्ज्याक्टली 12 पदमा योनाले के भने, म जिम्मेवार हुँ। कतै तपाईँ र म पनि योना जस्तो सुताहा विश्वासी त छैनौँ? हेलो दाजुभाइ तथा दिदीबहिनीहरू, कतै सुत्नु त भएको छैन? तपाईँहरूलाई थाहा छ 10 कन्याको कथा? 10 कन्याको कथा एउटा सङ्गतिको कुरा हो, थाहा छ तपाईँहरूलाई? उनीहरू सँगै थिए 10 कन्याहरू, राइट? 10 कन्या होइन, 10 कन्याहरू सँगै थिए, तर 5 कन्या छोडिए, राइट? 5 कन्या मात्रै भित्र गए। किन त भन्नुहुन्छ भने 5 कन्या सुतेका थिए, उनीहरूलाई सङ्गतिको मतलब थिएन, उनीहरूलाई प्रार्थनाको मतलब थिएन, उनीहरू ख्रिस्टप्रतिको प्रेमको निम्ति उनीहरूलाई चासो थिएन। उनीहरू एक्ज्याक्टली ती 5 कन्याहरू जो छोडिए तिनीहरू एक्ज्याक्टली योना जस्तै सुता। यद्यपि उनीहरू जागेकै छन्, तर उनीहरू संसारिक कुराहरूमा सुतेका छन्, संसारिक कुराहरूमा मग्न छन्। प्रार्थनाको सङ्गति उनीहरूलाई मतलब छैन, बाइबल अध्ययन उनीहरूलाई मतलब छैन, सुसमाचार प्रचार उनीहरूलाई मतलब छैन, एउटा के अरे सुसमाचार केन्द्रित जीवन जिउनुपर्छ भन्ने कुरो मतलब छैन, हाम्रो बोलीमा सुधार आउनुपर्छ भन्ने मतलब छैन, हाम्रो स्वभावमा सुधार ल्याउनुपर्छ भन्ने मतलब छैन। उनीहरू मग्न संसारिक कुराहरूमा सुतेका छन्। कतै हामी पनि तिनीहरूमै त पर्दैन। वेकअप, जागौँ, नत्र भने 5 कन्या जस्तै तपाईँ र म पनि छोडिँदैनौँ भन्न सकिँदैन। यदि हामी सुतिराख्यौँ भने। ख्रिस्टले के भन्नुभयो? चोर जस्तो आउनेछु म, चोर जस्तो। त्यतिखेर चोर जस्तो आउँदाखेरि तिनै मात्रै ख्रिस्टले उठाएर लैजानुहुन्छ जो जागृति भएर ख्रिस्टलाई पर्खेर बसेका हुन्छ। त्यसैले प्रियहरू, हामीलाई जागृति राख्ने, हामीलाई जागो राख्ने कुरा के हो त भन्नुहुन्छ भने सङ्गति, नम्बर 1। त्यसैले विश्वासीहरूको लागि सङ्गति अति नै महत्त्वपूर्ण कुरा हो। प्रत्येक शनिबार, प्रत्येक आइतबार सङ्गतिमा त्यसै कारणले गर्दाखेरि भेला हुनुपर्छ, किनकि जब हामी सङ्गतिमा भेला हुन्छौँ तब परमेश्वरको वचनले हामीहरूमा के गर्छ? तेल थप्ने काम गर्छ। अनि हामीहरू बलिरहन्छौँ, निभ्दैनौँ। सुत्नदेखि हामीहरूलाई परमेश्वरको वचनले के गर्छ भन्नुहुन्छ भने जोगाउँछ, सुरक्षित राख्छ। एकअर्काले हामीहरूले के गर्छौँ, मण्डलीमा भेला भएर प्रभुको आराधना मात्रै गर्दैनौँ, तर एकअर्काले हौसला दिन्छौँ, एकअर्काले उत्साह दिन्छौँ, एकअर्काले निर्माण गर्छौँ ख्रिस्टमा, एकले अर्कालाई के गर्छौँ, निरन्तर अगाडि बढाउँछौँ, तेल थप्ने काम गर्छौँ। अनि परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम अनि परमेश्वरका पवित्र आत्माद्वारा पनि हामीहरूलाई के गर्नुहुन्छ, परमेश्वरले आफ्नो वचनद्वारा जागृति ल्याउनुहुन्छ हाम्रो जीवनमा र हामीहरूलाई निभ्न दिनुहुन्न, हामीहरूलाई सुत्न दिनुहुन्न। दोस्रो, प्रार्थना। जागा रहनु भनेको के हो त भन्नुहुन्छ भने प्रार्थनामा निरन्तर लागिरहनु। त्यसै कारणले गर्दाखेरि के अरे थेसलोनिकीको पुस्तकलाई हामी हेर्न सक्छौँ है। थेसलोनिकी 1 अध्याय 1 थेसलोनिकी 5 अध्यायलाई पल्टाउनुहोस्। पहिलो थेसलोनिकी 5 अध्याय, 5 अध्यायको 16 देखि 18 मा पावलले यसरी भन्छन् विश्वासीहरूलाई, थेसलोनिकी विश्वासीहरूलाई, 16 देखि 18 पद, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, योना जस्तो नहो, नसुत। प्रार्थना भनेको एक दिन होइन, एकछिन होइन, निरन्तर गरिने कुरा हो। किनभने दिन खराब छ, हेर्नु है त, त्यसै कारणले गर्दाखेरि पावलले के भन्छन्? उनले भन्छन् सधैँ आनन्दित रहो, निरन्तर प्रार्थनामा रहिरहो, सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। परमेश्वरको इच्छा के हो? विश्वासीहरूको जीवनमा प्रार्थना। किनकि प्रार्थना भनेको चाहिँ यस्तो शक्ति हो कि अग्नि बाणहरूलाई पनि प्रार्थनाद्वारा छेक्न सकिन्छ। त्यसैले निरन्तर आफ्नो लागि नै प्रार्थना गर्ने, एकअर्काको लागि पनि हामीहरूले निरन्तर के गर्नुपर्ने हुन्छ? प्रार्थना गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि एफिसीको 5 अध्यायमा पनि पावलले के भन्छन्? एफिसी 6 अध्यायको 17 र 18, एफिसी 6 अध्याय 17 र 18 पावलले यहाँनिर के भन्छन् त भन्नुहुन्छ भने, मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सो पवित्र आत्माको तरवार के हो त भन्नुहुन्छ भने परमेश्वरको वचन, बाइबल। देख्दै हुनुहुन्छ। सो बाइबल अध्ययन हामीहरूको लागि अति नै महत्त्वपूर्ण कुरा हो, अति नै महत्त्वपूर्ण कुरा हो। किनकि बाइबल अध्ययनद्वारा चाहिँ के हुन्छ त भन्नुहुन्छ भने हामीहरूलाई चाहिँ शैतानसँग लडाइँ गर्नको निम्ति हामीहरूलाई तयार गर्ने गर्छ। अनि त्यहाँबाट 18 पदमा उनले के भन्छन्? सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। सतर्क भएर, don't sleep. हामीले सुत्ने होइन, सतर्कको जीवन जिउने हो। अनि उनले के भन्छन्? मेरो निम्ति पनि प्रार्थना गर। सो मेरो निम्ति पनि प्रार्थना गर्नु होला। तपाईँले आफ्नो निम्ति नै प्रार्थना गर्ने, एकअर्काको निम्ति नै प्रार्थना गर्ने, अनि त्यहाँबाट पास्टर र के अरे पास्टरको परिवारको लागि पनि प्रार्थना गर्ने। हामीले एकअर्काको मध्यस्थताको प्रार्थना निरन्तर गरिरहनुपर्छ। त्यसैले हामीलाई प्रार्थना सङ्गति के छ? महत्त्वपूर्ण छ। त्यसैले हामीले जुम सङ्गति राखेका छौँ, राइट? सो यो आउने हप्तादेखि हामी बिहिबार बाइबल अध्ययन महिलाहरूले गर्ने भएका कारणले गर्दाखेरि बिहिबार हामीहरूको चाहिँ बिहिबार र शुक्रबारको एउटै सङ्गति बनाएर चाहिँ हामी शुक्रबार गर्दैछौँ। सो शुक्रबार हामी के गर्छौँ? बाइबल अध्ययन गर्छौँ अनि प्रार्थना पनि त्यहीँ प्रार्थनाको विषयहरू राखेर गर्ने गर्छौँ। यो चाहिँ किन त? त्यो कुराले के गर्छ त? हामीलाई जागृति राख्छ, हामीहरूलाई योना जस्तो सुत्नबाट के गर्छ? बचाउँछ। त्यस कुराहरूबाट चाहिँ हामीहरूमा जागृति आउँछ र हामीहरूले निरन्तर के गर्छौँ? सुसमाचार प्रचारमा पनि लाग्छौँ। जीवन पनि हामीहरू ख्रीष्टलाई ग्रहण योग्य हुने जीवन जिउन सुरु गर्छ। त्यसले चाहिँ हामीहरूलाई सहयोग गर्छ, त्यसले हामीहरूलाई सहायता गर्छ। प्रियहरू, विश्वासी जीवन सङ्गति बिनाको जीवन हुँदैन। बाइबल अध्ययन बिना विश्वासी जीवन जिउन सकिँदैन। अनि हामीहरूले यहाँ के देख्छौँ त भन्नुहुन्छ भने योनाले प्रार्थना गरेनन्, उहाँलाई नबीहरूको मतलब छैन, उनलाई कुनै वास्ता छैन, उनलाई कुनै फिक्री छैन, उनलाई केही पनि छैन। तर नाविकहरूलाई योनाको फिक्री छ। नाविकहरू योनाप्रति दयावान छन्, प्रेमी छन्। यहाँ हेर्नुहोस् त, तिनले भने सजिलैसँग मलाई फालिदियो, समुद्र तिमीहरूको निम्ति शान्ति हुनेछ। 13 पदमा उनीहरूले फालेनन् उनलाई। पहिले के गरे त भन्नुहुन्छ, सकेसम्म उनीहरूले ख्याए, सकेसम्म उनीहरूले चाहिँ कोसिस गरे, सकेसम्म छेउ लगाउने उनीहरूले प्रयास गरे, तर के भयो? उनीहरूको प्रयास विफल भयो। यसकारण 14 पद, यसकारण तिनीहरूले परमप्रभुमा पुकारा गरे। देख्दै हुनुहुन्छ, अघि देवताहरूमा पुकारा गरेका थिए। 5 पदमा हेर्नुहोस् त, देवताहरूले कुनै वास्ता गरेनन्। अहिले उनीहरू कसलाई पुकारा गर्दैछन्? जसले वास्ता गर्नुहुन्छ, जसले फिक्री गर्नुहुन्छ, जसले चाहिँ प्रेम गर्नुहुन्छ। अनि उनीहरूले के गरे त भन्नुहुन्छ भने, यसकारण तिनीहरूले परमप्रभुमा पुकारा गरेर भने बिन्ती छ, नम्र भएर उनीहरूले भने बिन्ती छ, हे परमप्रभु, यस मानिसको ज्यान लिएको कारण हामीलाई मर्न नपरोस्, एक निर्दोष मानिसका हत्याको दोष हामीलाई नलागोस्, किनकि हे परमप्रभु तपाईँलाई जस्तो इच्छा लागेको छ सो त गर्नुभएको छ। तब तिनीहरूले के गरे? योनाले अघि भनेका थिए नि, मलाई उठाएर समुद्रमा फाल्दैन। ओके, अब पालो आयो। अनि उनीहरूले उठाएर उनलाई फाले। फाल्ने बित्तिकै के भयो? समुद्र शान्त भयो। अनि 17 पदमा हामीले के पाउँछौँ? परमेश्वरले एउटा माछो तयार गरेर राख्नु भएको रहेछ योनालाई निल्नको लागि है।
सो अर्को हप्ता हामी माछाको पेटभित्रबाट उनले गरेको प्रार्थनाको बारेमा सिक्नेछौँ। तर यहाँबाट हामीले सिक्नुपर्ने अरू दुईटा कुरा के हो त भन्नुहुन्छ भने हाम्रो स्वभाव र चरित्र, हाम्रो स्वभाव र चरित्र परमेश्वरको जस्तै दयालु हुनुपर्छ, परमेश्वरको जस्तै कृपालु हुनुपर्छ, येशूको जस्तै हाम्रो स्वभाव र चरित्र प्रेमी हुनुपर्छ। त्यसै कारणले गर्दाखेरि सुसमाचार प्रचार अति नै महत्त्वपूर्ण कुरा हो। चाहे तपाईँ र म बाइबल खोलेर मान्छेहरूलाई सुसमाचार प्रचार गरौँ, चाहे तपाईँ र म आफ्नो जीवनद्वारा मानिसहरूलाई सुसमाचार प्रचार गरौँ, चाहे तपाईँ र म आफ्नो स्वभाव र चरित्रद्वारा मानिसहरूलाई सुसमाचार प्रचार गरौँ, तर हाम्रो जीवनबाट सधैँ जुनसुकै समय सुसमाचार प्रचार हुनु पर्दछ। आमेन। यस। आज देख्दै हुनुहुन्छ, यहाँनिर देख्दै हुनुहुन्छ, 4 पदमा हेर्नुहोस् त, 4 पदमा के भएको छ, 5 पदमा सबै नाविकहरू डराएर प्रत्येकले आफ्नो आफ्नो देवताको पुकारा गरे। त्यति मात्र होइन, अनि तिनीहरूले जहाज के अरे हलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फाले। आज मानिसहरू स्वर्गीय कमाउनको लागि दुःख र कष्ट गरिरहेका छन्। मानिसहरू कहाँ जान्छन् भन्नुहुन्छ भने धाममा जाने गर्छन्। धाममा जाँदाखेरि वर्षेनी लाखौँ मानिसहरू दुर्घटना परेर मर्ने गर्छन्, जहाँ उनीहरूले उद्धार र मुक्ति पाउनै सक्दैन। अनि तपाईँ र मसँग जो उद्धार र मुक्ति दिनुहुने परमेश्वर हुनुहुन्छ, यदि ती मानिसहरूमा तपाईँ र मैले त्यो परमेश्वरलाई पुर्याउन भनेदेखि उनीहरू कसरी त्यो परमेश्वरमा आएर जीवन पाउन सक्छन् त? देख्दै हुनुहुन्छ, मानिसहरू धर्म र कर्म गरेर मानिसहरू आफैले के गरेका छन्, आफैलाई रित्याइराखेका छन् स्वर्गीय उद्धार मुक्ति कमाउनको लागि। तर स्वर्गीय उद्धार मुक्ति सित्तैमा परमेश्वरले हाम्रो बीचमा ल्याउनु भएको छ ख्रीष्ट प्रभुलाई। अनि त्यो ख्रीष्टको सुसमाचार चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि मानिसहरूलाई चाहिने उद्धारकर्ता, ती मानिसहरूलाई बचाउने, ती मानिसहरूलाई उद्धार गर्ने, ती मानिसहरूको आत्मालाई सुरक्षा गर्ने एउटै मात्रै कुरा के हो त भन्नुहुन्छ भने परमेश्वरको वचन, सुसमाचार, ख्रीष्टको सुसमाचार, ख्रीष्टको क्रुसको मृत्यु, ख्रीष्टको दफन, ख्रीष्टको पुनरुत्थान, ख्रीष्टको स्वर्गीय। त्यसैले नम्बर 1, आज हामीहरूले के सिक्यौँ? परमेश्वरको उपस्थितिबाट भाग्ने प्रयास नगर्नुहोला, कहिल्यै त्यो गल्ती नगर्नु, बिर्सेर पनि त्यो गल्ती नगर्नु। पहिलो कुरा, तपाईँ र म भाग्नै सक्दैनौँ उहाँको उपस्थितिबाट, तर भाग्ने प्रयास गऱ्यौँ भनेदेखि हाम्रो जीवनमा विपत्ति आउँछ, हाम्रो जीवनमा कष्ट आउँछ, हाम्रो जीवनमा चाहिँ के अरे विभिन्न प्रकारका चाहिँ समुद्री आँधीहरू जस्तो आउँछन् समस्या। तर हामी परमेश्वरको उपस्थितिमै हामीहरूले आफूलाई राख्यौँ भनेदेखि ती समस्या हाम्रो जीवनमा आउँदाखेरि पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ तिनीहरूसँग लडाइँ गर्न पनि। अनि परमेश्वरले ती कुराहरूबाट हामीहरूलाई स्वतन्त्र दिनुहुन्छ, किनकि साँचो जीवनको स्रोत परमेश्वर हुनुहुन्छ। देख्दै हुनुहुन्छ, यहाँनिर परमेश्वरलाई योना होइन, तर योनालाई परमेश्वरको खाँचो थियो। हामीहरूलाई परमेश्वरको होइन, तर तपाईँ र मलाई परमेश्वरको खाँचो छ हर पल हर समय। त्यसैले परमेश्वरको उपस्थितिमा रहनुपर्छ हामीहरूले। परमेश्वरको उपस्थितिमा शान्ति छ, परमेश्वरको उपस्थितिमा के अरे जीवन छ, परमेश्वरको उपस्थितिमा आनन्द छ, परमेश्वरको उपस्थितिमा के अरे आशिष छ, परमेश्वरको उपस्थितिमा समृद्धि छ। सो कहिल्यै पनि परमेश्वरको उपस्थितिबाट भाग्ने प्रयास बिर्सेर पनि नगर्नु होला है। सो परमेश्वरमा को उपस्थितिमा रहनको लागि हामीले के पनि गर्नुपर्छ? हामीले सङ्गतिमा निरन्तर भेला हुनुपर्छ, प्रार्थना सङ्गतिमा निरन्तर भेला हुनुपर्छ, बाइबल अध्ययनमा निरन्तर भेला हुनुपर्छ। अनि त्यस कुराले चाहिँ हामीलाई परमेश्वरको उपस्थितिमा रहनको निम्ति सहयोग र सहायता गर्छ। दोस्रो, हामीहरूले निरन्तर प्रार्थना गर्नुपर्छ एकअर्काको लागि, निरन्तर प्रार्थना गर्नुपर्छ एकअर्काको लागि है। हामीले आफ्नो लागि पनि प्रार्थना गर्नुपर्छ र अरूको लागि पनि प्रार्थना गर्नुपर्छ। किनभनेदेखि प्रार्थना भनेको चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि परमेश्वरले हामीलाई दिनुभएको चाहिँ एउटा सिल हो, ढाल हो।
जसले चाहिँ शैतानका बाणहरूलाई के गर्छ? रोक्ने काम गर्छ। सो हामी विश्वासीको जीवन भनेको प्रार्थनाको जीवन हो है। प्रार्थना, हामी किन प्रार्थना गर्छौँ त भन्नुहुन्छ भने हामी के छौँ? कमजोर छौँ। हामी आफैले आफैलाई बचाउन सक्दैनौँ, आफैले आफैलाई के अरे उ गर्न सक्दैनौँ। त्यसैले हामीलाई परमेश्वरको आवश्यक पर्छ है। त्यसैले उहाँ शक्तिशाली हुनुहुन्छ। अनि हामीले अघि गाउँदै थियौँ नि, न त बलले न शक्तिले, तर केले? प्रभु भन्छन् केले? मेरो आत्माले। सबैले भन्नुहोस् त, प्रभु भन्छन् केले? हालेलुया। यस, सो प्रार्थनाको जीवन हुनुपर्छ। तेस्रो, हामीले सुसमाचार प्रचारलाई मुख्य रूपले लिनुपर्छ। हामीले निरन्तर, चाहे त्यो भर्बली होस्, हामीहरूको बोलीबाट होस्, चाहे हामीहरूको जीवनबाट होस्, चाहे हामीहरूको स्वभावबाट होस्, चाहे हामीहरूको चरित्रबाट होस्, हामीहरूले निरन्तर के गर्नुपर्छ? सुसमाचार प्रचार गर्नुपर्दछ र मानिसलाई चाहिँ निरन्तर ख्रीष्टमा ल्याउनु पर्दछ। चौथो, हामीहरू सुतुवा विश्वासी हुनु हुँदैन। हामीहरू के हुनु हुँदैन? सुतुवा। सबैले भन्नुहोस् त, हामीहरू के हुँदैन? सुतुवा विश्वासी हुनु हुँदैन। हामी जागृतिको निम्ति बोलाइएका हौँ। हामीहरू पवित्र आत्माद्वारा जागृति हुनुपर्छ। पवित्र आत्मा भरिनु भनेको के हो त भन्नुहुन्छ भने जागृति हुनु हो, परमेश्वरको सेवामा जुट्नु हो है। परमेश्वरको सेवामा चाहिँ लागि पर्नु हो, एक मनको भएर, किनभने पवित्र आत्मा एक हुनुहुन्छ। हामीलाई एक पवित्र आत्मा पिउन दिएको छ। त्यो एक पवित्र आत्माको एकतामा रहेर चाहिँ परमेश्वरको सेवा निरन्तर गर्नु नै के हो त भन्नुहुन्छ भने सुत्नबाट बच्नु है। सो नसुतौँ। त्यसैले पावलले अन्तिममा म तपाईँहरूलाई मसँग रोमीको पुस्तकलाई पल्टाउनुहोस्, 13 अध्याय अन्तिम जस यो पढौँ र प्रार्थनामा जाउँ। रोमी 13 अध्याय, रोमी 13 अध्यायको 11 देखि 24 पाउनुभयो सबैले? रोमी 13 अध्याय, यहाँनिर पावलले 11 देखि के भन्दछन् भन्नुहुन्छ भनेदेखि यहाँनिर यसरी भन्दछन्, यस बाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। पाउनुभयो सबैले? 13 अध्यायको 11 पद, यस बाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठिक बेला आएको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझै नजिक छ, अथवा ख्रीष्ट ढोकामै हुनुहुन्छ, उहाँको इन्तजार मात्रै हामी गर्दैछौँ, जुनसुकै बेला पनि उहाँ आउन सक्नुहुन्छ, राइट? सो हाम्रो मुक्ति एकदमै नजिक छ। अनि त्यहाँबाट 12 पद, रात बितिसक्यो र दिन नजिक आइसकेको छ, अथवा यो संसार बितेर जान लागिसकेको छ र स्वर्गीय चाहिँ हाम्रो नजिक आउन आइरहेको छ, राइट? दिन। यसकारण पावलले के भन्छन्, यसकारण अन्धकारका काम छोडेर, राइट, दुईटा कारण उनले बताउँछन्। नम्बर पहिलो कारण के हो त भन्नुहुन्छ भनेदेखि के अरे निन्द्राबाट बिउजिने बेला भएको छ। दोस्रो कारण हाम्रो मुक्ति अति नै नजिक छ, राइट? यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ, मोज मजा, पियपन, व्यभिचार, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नद्याऊ। अब हामीले ध्यान दिनुपर्ने के हो त भन्न चाहे, कसरी म ख्रीष्टलाई लगाउन सक्छु, कसरी म ख्रीष्टलाई धारण गर्न सक्छु, कसरी म ख्रीष्टका स्वभाव धारण गर्न सक्छु, कसरी म ख्रीष्टका चरित्र धारण गर्न सक्छु, कसरी म पवित्र आत्माका स्वभावहरूले भरिपूर्ण हुन सक्छु। हामीहरूको ध्यान भनेको त्यता हुनुपर्छ, है। सो ती कुराहरूले चाहिँ के गर्छ, हामीलाई ख्रीष्टमा जागृति गर्छ, ख्रीष्टमा दह्रो बनाउँछ, ख्रीष्टमा हामीलाई हुर्काउँछ, बढाउँछ अनि हामीलाई ख्रीष्ट जस्तै बनाउँछ। आउनुहोस् प्रार्थना। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँ आफ्नो वचनद्वारा हामीसँग बोल्नुभयो, हामीलाई सिकाउनुभयो, सच्याउनुभयो, धार्मिकतामा तालिम दिनुभयो। प्रभु, तपाईँलाई धन्यवाद छ। कति अनुग्रही परमेश्वर तपाईँ, कति प्रेमिलो परमेश्वर, धन्यवाद छ प्रभु। एक समय हामी तपाईँको उपस्थितिबाट भागेका थियौँ, तर तपाईँले फेरि पनि आफ्नो पुत्रलाई पठाएर हामीलाई आफ्नो उपस्थितिमा ल्याउनु भयो। हामीलाई फेरि पनि आफ्नो उपस्थितिमा भेला गर्नुभयो। हामीलाई फेरि पनि तपाईँको त्यो आनन्दको उपस्थिति, त्यो शान्तिको उपस्थिति, त्यो अनन्तको उपस्थिति, त्यो प्रेमी उपस्थिति, त्यो दयालु उपस्थिति तपाईँले हामीलाई दिनुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ हामीलाई फेरि पनि आफ्नो उपस्थितिमा ल्याउनु भएको निम्ति। त्यसैले प्रभु, आज हामीले जे सिकेका छौँ, हामीले तपाईँको वचनबाट सिकेका कुराहरूमा ध्यान दिएर तिनै कुराहरू अनुसार जीवन जिउन हामीलाई सहयोग र सहायता गर्नुभएको होस्। तिनै कुराहरूमा चल्न हामीलाई सहयोग र सहायता गर्नुभएको होस्। तिनै कुराहरूमा हिँड्न हामीलाई सहयोग र सहायता गर्नुभएको होस् तपाईँका पवित्र आत्माद्वारा। प्रभु, हामीले तपाईँलाई धारणा गर्न सकौँ, तपाईँका स्वभावलाई धारणा गर्न सकौँ, तपाईँका चरित्रलाई धारणा गर्न सकौँ र तपाईँ जस्तै भएर यो संसारमा तपाईँको ज्योति, सुसमाचारको ज्योति फैल्याउन सकौँ, ताकि जो अन्धकारमा छन्, जसले आफ्नै तरिकाले उद्धार र मुक्ति कमाउन प्रयास गरिरहेका छन् प्रभु, उनीहरूलाई पनि हामीहरूले उद्धार र मुक्तिको एकमात्र प्रतीक येशू ख्रीष्टलाई पुर्याउन सकौँ र उनीहरूलाई ख्रीष्टको बारेमा भन्न सकौँ, ताकि उनीहरूले पनि हामीहरूले जस्तै जीवन पाउन सकेका हुन्। किनकि प्रभु, तपाईँ जसरी यो संसारमा मानिसहरूलाई बचाउन आउनुभयो, त्यो बचाउने सुसमाचार लिएर मानिसहरूको बिचमा जान हामीलाई आदेश दिनुभएको छ। प्रभु, त्यो आदेश पालन गर्न हामीलाई सहयोग र सहायता गर्नुभएको होस्। किनकि अनाज्ञाकारी जीवनले हाम्रो जीवनमा चाहिँ दुःख, कष्ट, पीडाहरू ल्याउँछ भन्ने कुरा हामीले सिकेका छौँ। तर आज्ञाकारी जीवनमा चाहिँ जीवन छ, आनन्द छ, शान्ति छ भन्ने कुरा आज हामीले सिकेका छौँ। प्रभु, त्यही सिकेका कुराहरूमा जीवन जिउन हामीलाई सहयोग सहायता गर्नुभएको होस्। तपाईँको महिमाको निम्ति हामी सबै बिन्ती प्रार्थना हामी तपाईँको चरणमा तपाईँको पुत्र येशू प्रभुद्वारा ल्याउँदछौँ, ग्रहण गर्नुहोस् येशू प्रभुको नाममा, आमेन।